सरकारले जुन समृद्धिको चाहिँ कुरा गरेको छ त्यो पूँजीवादी नारा, पूँजीवादको कुरा गरेको छ। हामीलाई थाहा छ यिनले कहिले पनि समाजवादी मोडल समानताको चाहिँ के कार्यक्रम ल्यायो? नेपालमा भएका वर्ग विभेद, शोषण, उत्पीडन, यहाँ भएका सबै प्रकारका उत्पीडनहरूलाई, विभेदहरूलाई कसरी हामीले समाप्त पार्छौँ र हामीले सबै एउटा समान शोषण रहित समाजको निर्माण गर्छौँ भन्ने एजेन्डा खै, त्यो कार्यक्रम खै, त्यो योजना खै? त्यसो भएको हुनाले यिनीहरू चाहिँ कम्युनिस्ट होइनन्, यिनीहरू त एउटा कम्युनिस्ट नाम गरेका यी अवसरवादी त। त्यसो भएको हुनाले हामी यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी यी सबै यस प्रकारका चाहिँ क्रियाकलापको विरुद्ध अब योजनाबद्ध रूपमा त हामीले सङ्घर्ष गरेर अगाडि जानुपर्छ। र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो हाम्रो कार्यक्रम यो चाहिँ निरन्तर रूपमा अगाडि जानेछ। यो हाम्रो सुरुवात हो र मैले अहिले सुरुमै पनि भने अलि व्यापक रूपमा बढीभन्दा बढी मानिस, पार्टीहरू, सङ्गठनहरू, व्यक्तिहरू, एउटा इमान्दार क्रान्तिकारी शक्तिहरू, जनता पक्ष शक्तिहरूको बिचमा हामीले सहकार्य गरेर सङ्घर्ष गर्ने बाहेक हामीसँग अर्को विकल्प छैन। त्यस कारणले यो सङ्घर्ष गर्ने काममा हाम्रो पार्टी निरन्तर हाम्रो जनताको साथमा रहनेछ र जनताको चाहिँ लाई नेतृत्व गर्न अग्रिम पङ्क्तिमा उभिएर सङ्घर्ष गर्न तयार छ। यति भन्दै मैले आफ्नो यही भनाइहरूलाई यहीँ अन्त गर्दछु। लाल सलाम।
चाहिँ राखेको देखिन्छ। तपाईँ हामीले भर्खरै पनि सुन्यौँ, वास्तवमा यो खड्ग ओलीले भ्रष्टाचार गरे कि गरेन, अथवा यो सरकार भ्रष्टाचार विरोधी छ कि आफै भ्रष्टाचारमा लिप्त छ भन्ने कुरा हामीले देखिरहेका छौँ। त्यसो हुँदाखेरि यो भ्रष्टाचार विरुद्धको अभियानमा खड्ग ओली कहाँ पुग्छन् हेर्दै जाउँ। र अब एकरो भाषण मात्र भन्दा पनि म एकजना हाम्रा सामना परिवारका कलाकार कमरेड अनिसलाई एउटा प्रगतिवादी गीत गाइदिन हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यस पाँच पार्टीद्वारा आयोजित विरोध सभा कार्यक्रममा सम्बोधन गर्न आउनुहुने आदरणीय नेतृत्वगण र यस विरोध सभालाई भव्य र सभ्य ढङ्गले सफल पार्न पाल्नुहुने आदरणीय जनसमुदायहरू, मित्रहरू, स्वीकार्नुहोस् नेकपा क्रान्तिकारी माओवादी आबद्ध सामना सांस्कृतिक परिवारको तर्फबाट न्यानो जोसिलो साङ्गीतिक अभिवादन। यहाँहरूको माझ एउटा गीत गाउन गइरहेको छु। यहाँ हाम्रो आदरणीय पूर्व वक्तादेखि लिएर धेरै धेरै अहिले यहाँ सबै चर्चा नै छ, प्रतिबन्ध प्रतिबन्ध प्रतिबन्ध, यो विप्लव नेतृत्वको पार्टीले प्रतिबन्ध लगाएको जुन अवस्थामा यो समय सान्दर्भिक लागेर यहाँहरूको माझ यो नेत्र विक्रम चन्द विप्लव दाइले लेख्नुभएको उठ साथी हो उठ सङ्गी हो भन्ने गीत यहाँहरूको माझ गाउन गइरहेको छु। यसलाई सङ्गीत गर्नुभएको छ आदरणीय दाई माइला लामाले। बाँकी गीतबाट। उठ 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 जुट जुट जुट, सबैले हो। उठ साथी हो जुट सङ्गी हो, उठ साथी हो जुट सङ्गी हो, यो शासन थेग्न कठिन छ हो, यो जीवन झेल्न कठिन छ, यो शासन थेग्न कठिन छ हो, यो जीवन झेल्न कठिन छ, सङ्घर्ष गर्नलाई उठ, यो जीवन फेर्नलाई उठ, सङ्घर्ष गर्नलाई उठ, यो जीवन फेर्नलाई उठ, यो शासन थेग्न कठिन छ हो, यो जीवन झेल्न कठिन छ, यो शासन फेर्नलाई उठ, यो जीवन हेर्नलाई उठ।
खोजेको यहाँ बास छैन, यहाँ बास छैन। हामीले घाँस खोजेको यहाँ घाँस छैन, यहाँ घाँस छैन। हामीले बास खोजेको यहाँ बास छैन, हामीले घाँस खोजेको यहाँ घाँस छैन। यहाँ शोषण छ, शोषण फाल्न उठ। यहाँ दमन छ, दमन ढाल्न उठ। यहाँ शोषण छ, शोषण फाल्न उठ। यहाँ दमन छ, दमन ढाल्न उठ। उठ भाइ उठ, उठ बहिनी उठ, उठ भाइ उठ, उठ बहिनी उठ। सङ्घर्ष गर्नलाई उठ, नयाँ दिन हेर्नलाई उठ। सङ्घर्ष गर्नलाई उठ, नयाँ दिन हेर्नलाई उठ। हामीले शान्ति चाहेको यहाँ शान्ति छैन, यहाँ शान्ति छैन। हामीले मुक्ति चाहेको यहाँ मुक्ति छैन, यहाँ मुक्ति छैन। हामीले शान्ति चाहेको यहाँ शान्ति छैन, हामीले मुक्ति चाहेको यहाँ मुक्ति छैन। यहाँ विभेद छ, विभेद तोड्न उठ। यहाँ लुट छ, यो लुट रोक्न उठ। यहाँ विभेद छ, विभेद तोड्न उठ। यहाँ लुट छ, यो लुट उठ। उठ सहर